गर्छु तिम्रै पूजा अर्चना।
सञ्जय उवाच एवमुक्त्वार्जुनः सङ्ख्ये रथोपस्थ उपाविशत् विसृज्य सशरं चापं शोक संविग्न मानसः। सञ्जय उवाच, सञ्जयले भने, एवं यस प्रकारले, उक्त्वा भनेर, अर्जुनः अर्जुन, सङ्ख्ये युद्धभूमिमा, रथको उपस्थ आसनमा, उपविशत बसे, विसृज्य एकातिर राखेर, सशरम बाण सहितको, चापम धनु, शोक शोकले, संविघ्न मानस उद्विग्न मन भएका। सञ्जयले भने युद्धभूमिमा अर्जुनले यिनै कुरा भनेर आफ्नो बाण सहितको धनु एकातिर पन्छाएर मनमा शोक सन्तप्त हुँदै फेरि रथमा गएर बसे। तात्पर्य, आफ्ना शत्रुहरूको अवस्थाको निरीक्षण गर्ने समयमा अर्जुन रथमा उभिएका थिए, तर चिन्ताले साह्रै आत्तिएर उनले आफ्नो त्यो धनुष पनि एकातिर राखेर फेरि रथमा बसे। भगवानको सेवामा संलग्न भएका यस्ता कोमल हृदय भएका दयालु व्यक्ति नै आत्मज्ञान पाउन योग्य हुन्छ। यस प्रकार दर्शकवृन्द, यस प्रकार श्रीमद् भगवद् गीता ग्रन्थ अन्तर्गत कुरूक्षेत्रमा का युद्धभूमिमा सैनिकहरूको निरीक्षण सम्बन्धी पहिलो अध्यायको भक्ति वेदान्त तात्पर्य समाप्त भयो।
देऊ न प्रभु मलाई दर्शन। गर्छु तिम्रै पूजा अर्चना, देऊ न प्रभु मलाई दर्शन। शिव शङ्कर, शिव शङ्कर भोलेनाथ, मेरो शिरमाथि राखिदेऊ न हात। शिव शङ्कर भोलेनाथ, मेरो शिरमाथि राखिदेऊ न हात।